के भन्छन्?
भगवती चौधरीले भन्छन्।
भोट केमा?
सूर्यमा।
भोट केमा?
सूर्यमा।
नेकपा एमाले नेकपा एमाले भगवती चौधरी भगवती चौधरी जेन्जी युवा के भन्छन्?
जिन्दाबाद। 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 भगवती चौधरीले भन्छन्।
नमस्कार, म भगवती चौधरी सुनसरी 3बाट म पुनः उम्मेद्वार बनेकी अवस्था छ। सुनसरी 3 का आम जनताहरूलाई म भन्न चाहन्छु, केवल यो क्षेत्र मेरो घर मात्रै होइन, यहाँका जनताहरू केवल मतदाता होइनन्, मेरो आफ्नो परिवारका सदस्य पनि हुन्। त्यसैले म चुनावको लागि मात्रै होइन, जुनसुकै बेला जनताको सुख दुःख पर्दा वर्दा हरेक क्षणमा यहाँहरूको पासमा हिजो पनि उभिएको थिएँ, आज पनि छु, भोलि पनि रहनेछु भन्ने म विश्वास दिलाउन चाहन्छु र आइ पनि रहेको छु भन्ने कुराहरू समेत भन्न चाहन्छु। पछिल्लो 3 वर्षमा तपाईहरूको विश्वासको लागि विश्वासको सम्मान गर्दै क्षेत्र नम्बर 3 मा 1 अर्ब 23 करोड भन्दा बढी योजनाहरू मैले यहाँभित्र ल्याएको अवस्था छ। 16 वटा जति बाटोघाटो नै छ र केही सम्पन्न भएको, केही चाहिँ ठेक्का प्रक्रियामा लागेको अवस्थाहरू छ भने त्यसरी नै तपाईको पुल पलेसो पनि 3वटा पुलहरू बनिरहेको अवस्थाहरू पनि छ र त्यो सँगसँगै विभिन्न ज्येष्ठ नागरिक भवनहरू 20-21वटा उद्घाटित अवस्थामा उद्घाटन गरेको अवस्थाहरू छ। केही चाहिँ सम्पन्न पनि भएको छ, केही स्कुलहरूमा स्कुलको 2 कोठे भवन, 4 कोठे भवन त्यस्तो चाहिँ 6-7वटा स्कुलहरूमा र अझै 4-5वटा स्कुलमा फेरि पुनः चाहिँ सुरुवात भएको छ। टोयलेट खानेपानी सहितको त्यसरी चाहिँ बनाइदिने अवस्थाहरू पनि छ पूर्वाधारको कुरामा। र अन्य स्वास्थ्य संस्थाहरूमा पनि विभिन्न सामग्री वितरणदेखि लिएर शैक्षिक संस्थाहरूमा खेलकुद सामग्रीदेखि बालबालिका सामग्री, विभिन्न स्कुलहरूमा गेट त्यसरी लगाइदिने कुराहरू पनि मैले हिजोको विगतकै दिनदेखि काम गरेको अवस्थाहरू छन् भने तपाईको मत अहिले यति आवश्यक छ। यो बेला केवल मत मात्रै होइन, तपाईको विश्वास र जिम्मेवारीलाई मलाई जिम्मेवारी दिनुहोस् र सुनसरी 3ले अझ बढी मलाई अवसर दिनुभयो भने हिजोको दिनमा गरेको कामहरू केही आधा अधुरा अथवा जनताको माग मुद्दाहरूमा पनि मैले प्रतिबद्धता गरेको कुराहरू आधा अधुरा कामहरू भएको हुनाले यो जिम्मेवारी पूरा गराउनको लागि यहाँहरूको मत पुनः एकचोटि दिनुहोस् भन्ने म हार्दिक हार्दिक आदरणीय मतदाता, आदरणीय आमा बुवा, आदरणीय दाजुभाइ अथवा साथीभाइहरूलाई, शुभचिन्तकहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबै आउँ, मिलेर सुनसरी 3लाई बनाऊ भन्ने भन्न चाहन्छु। यति कुरा भन्दै सबैलाई धन्यवाद, नमस्कार।